नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आजको भिडियो लिएर म उपस्थित भएको छु एनबी थापा। र आजको मार्केटलाई यदि हेर्नुहुन्छ भने बजार 16.29 बिन्दुले बढेको छ र 2053.38 बिन्दुमा पुगेर रोकिएको छ। कारोबार रकम हेर्नुहुन्छ भने 3 अर्बभन्दा कम छ। कारोबार रकम कम भएर बढ्नुलाई त्यति पोजिटिभ रूपमा लिन भने सकिँदैन, तथापि 16.29 अङ्कले बढ्दाखेरि 176वटा कम्पनीले कमाएका छन् भने 60वटा कम्पनीले गुमाएका छन्, 11वटा कम्पनी अनचेन्ज देख्न सकिन्छ। आज हुर्जाले यदि हेर्नुहुन्छ भने 9.74%ले कमाएको छ भने दोर्दीले 8.47%ले कमाएको छ, सिओआरबिआरले 7.52%ले कमाएको छ टप गेनरमा भने टप लुजरमा एनएफएस, एमकेजेसी, एसएमएफबिएसले गुमाएको छ। सबैभन्दा धेरै एनएफएसले 10%ले गुमाएको छ भन्ने कुरा देखिन्छ। भने सब इन्डेक्समा यदि हेर्नुहुन्छ भने आजको दिनलाई सब इन्डेक्सको रूपमा हेर्दाखेरि डेभलपमेन्ट ब्याङ्कले 1.31%ले कमाएको छ भने अर्को सेक्टर भनेको सबैभन्दा बढी कमाउने डेभलपमेन्ट ब्याङ्क सेक्टर नै रहेको छ। त्यस पछाडि हेर्नुहुन्छ भने होटल एन्ड टुरिज्मले पनि 0.8%ले कमाएको छ। ब्याङ्किङ सब इन्डेक्स सबैभन्दा धेरै 2%भन्दा बढीले कमाएको हामी देख्न सक्छौँ। गुमाउनेमा आज फाइनेन्स र म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 0.83 र 0.21%ले गुमाएको छ भन्ने कुरा देखिन्छ। अब मार्केटको यो समरी पछाडि हामी टेक्निकल पाटोमा लाग्छौँ। टेक्निकल पाटोमा लाग्नुभन्दा पहिला मेरो युट्युब भिडियोमा रेगुलर हेर्ने गर्नुभएको छ भने कृपया च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो अनि भरपर्दो हवाई टिकटको लागि तपाईँले अप्सरा सरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। अब टेक्निकल पाटोमा कुरा आउँ। आजको दिनको जुन मार्केटलाई यदि हेर्नुहुन्छ भने मैले रिफ्रेस गरेँ, बजार 2053.38 बिन्दुमा पुगेर रोकिएको छ। यहाँनिर मार्केट आज बाउन्स हुनुका पछाडिको कुराहरू गरौँ। सबैभन्दा पहिला इन्ट्राडेबाट मैले एकचोटि हेर्छु। आवरली टाइम फ्रेमबाट यदि हेर्नुहुन्छ भने आज इन्ट्राडेमा मार्केटले एउटा बटम बनाएर लगभग त्यो बटम भनेको 2030 आसपासको लेभल थियो भनेको यो आसपास लेभलबाट मार्केटले बाउन्स गरेको थियो। मैले अस्तितिर पनि भनेको थिएँ 2030को लेभल एउटा 25-30को लेभल अलिकति सपोर्ट जोन हुनसक्छ भनेर। र इन्ट्राडेमा यदि हेर्नुहुन्छ भने इन्ट्राडेबाट हेर्दाखेरि केही पोजिटिभ आशा देख्न सकिन्छ। जस्तो 3वटा इन्डिसिजन क्यान्डल र त्यस पछाडि लास्ट एक घन्टामा भोल्युमसहित मार्केट बढेको देख्न सकिन्छ। त्यो आधारमा आजको दिनलाई अलिकति राम्रो मान्न चाहिँ सकिन्छ। तथापि अब यदि हेर्नुहुन्छ भने भोलिको दिनमा यदि 2030 भन्दा तल एउटा बटम लाइन पनि हामीले राख्न सक्छौँ भने इन्ट्राडेको रूपमा मात्रै नहेरी अब डेली टाइम फ्रेमबाट यदि हेर्नुहुन्छ भने जुन आजको क्यान्डल छ त्यो क्यान्डललाई हेर्नुहुन्छ भने एउटा राम्रो क्यान्डल चाहिँ बनेको छ, पोजिटिभ क्यान्डल बनेको छ, तर भोल्युमले साथ दिइरहेको अवस्था छैन। र यहाँनिरबाट मैले फिबोनाचीको लेभललाई तान्ने हो भने त्यो फिबोनाचीको लेभलले हेर्न सक्नुहुन्छ जुन 0.61को लेभल छ त्यो 61को लेभललाई टच गरेर इन्ट्राडेमा टच गरेर त्योबाट बाउन्स लिएको छ र 0.5सम्म पुगेर बन्द भएको हामी देख्न सक्छौँ। भनेपछि यदि भोलिको दिनमा पनि यदि यो लेभललाई ब्रेक गरेर माथि सस्टेन भयो भने त्यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ भने यो लेभलमा सस्टेन हुन सकेन भने चाहिँ फेरि पनि तल आउन सक्छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ है त। भने अर्कोतर्फ इन्डिकेटरहरूको कुरा गर्ने हो भने इन्डिकेटरमा कसरी देखाउन सकिन्छ भन्ने बारेमा पनि चर्चा गरौँ। इन्डिकेटरमा सबैभन्दा पहिला मैले अलिकति यहाँनिर पिभोटबाट सुरु गर्न चाहन्छु। पिभोटको लेभललाई यदि हेर्नुहुन्छ भने मैले पिभोटमा यहाँनिर गएर पिभोट पिआई राखेँ भने पिभोट पोइन्टबाट हेर्दाखेरि पिभोटलाई ब्रेक गरेर तल आइरहँदाखेरि अब पिभोट लेभल जुन छ आजको नयाँ पिभोट हो, नयाँ पिभोट जुन जुलाई महिनाको पिभोट छ त्यो नयाँ पिभोटभन्दा तल छ भन्ने कुरा देखिन्छ। त्यसरी हेर्दाखेरि नयाँ पिभोटसम्म पुगेर यदि मार्केट सस्टेन हुन सकेन भने त्यसपछि फेरि तल आउन सक्छ, त्यो चाहिँ रिटेस्टको लागि गएको मान्न सकिन्छ। त्यसरी हेर्ने हो भने त्यो हाम्रो लागि नेगेटिभ हुन सक्छ भन्ने कुरा यहाँबाट बुझ्न सक्छौँ। भने पिभोट पछाडिको अर्को इन्डिकेटरहरूमा यदि हेर्नुहुन्छ भने मुभिङ एभरेजभन्दा हामी तलै छौँ भनेपछि नेगेटिभै मान्न पर्ने हुन्छ भने अर्कोतर्फ आरएसआईले ठ्याक्क 40बाट बाउन्स लिएको छ, त्यसलाई पोजिटिभ रूपमा पनि MACD हेर्न सक्नुहुन्छ, हिस्टोग्राम घट्दो क्रममा देखिएको छ। यदि तपाईँ यस्तो इन्डिकेटर लगाएर मार्केटको ट्रेड गर्न चाहनुहुन्छ भने हाम्रो बेसिक टेक्निकल एनालाइसिसको ट्रेनिङमा तपाईँ जोइन हुन सक्नुहुन्छ। साथै आफूसँग भएको स्टक एनालाइसिसलाई तपाईँले हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा पनि जोइन हुन सक्नुहुन्छ। यहाँनिर मैले अस्ति कुरा गरेको थिएँ, स्टोकास्टिक RSI 0 लेभलमा छ भनिरहँदाखेरि 0 लेभलबाट बाउन्स हुन खोजेको छ, जुन पोजिटिभ क्रसओभर देख्न सकिन्छ। यदि 20 भन्दा माथि सस्टेन भएर माथि बस्छ भने त्यसलाई पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। भनेपछि स्टोकास्टिक RSI एउटा क्लियर सिग्नल हिजो के दिएको थियो भने बटम जोनमा छ है भन्ने कुरा चाहिँ देखाएको थियो। मैले एटलिस्ट एउटा दुईवटा भए पनि ग्रिन क्यान्डल बन्न सक्छ भन्ने कुरा हिजो पनि गरेको थिएँ भने आज त्यही अनुसार देखिएको छ। अर्कोतर्फ इचिमोको क्लाउडमा पनि हेर्नुहुन्छ भने क्लाउडलाई सपोर्ट लिएको थियो भने आज सपोर्टभन्दा क्लाउडभन्दा माथि गएको छ। यसलाई पनि हामीले पोजिटिभ पार्टबाट हेर्नुपर्ने हुन्छ भने आजको दिनलाई बोलिङ्गर ब्यान्डबाट यदि हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डमा सपोर्ट लिएर, लोवर ब्यान्डमा सपोर्ट लिएर मार्केटले बाउन्स हुन खोजेको छ। भनेपछि सबै अवस्थालाई यदि हेर्नुहुन्छ भने बजारले यो एउटा राम्रो मुभ लिन सक्ने सम्भावना चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। तर बोलिङ्गर ब्यान्ड अनुसार पनि 2070-75 भन्दा माथि ब्रेक गर्न सकेन, पिभोट अनुसार 2070 भन्दा माथि ब्रेक गर्न सकेन भने त्यो हाम्रो लागि अलिकति नेगेटिभ हुन सक्छ। आजको लागि चाहिँ मैले भिडियो यति नै गरेको छु। अर्को भिडियो लिएर पुनः भोलि उपस्थित हुनेछु भन्दै तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।